आज एउटा यस्तो नेपाली मिडियाकर्मीको कथाबारे चर्चा गरौँ जसको करियरले पछिल्लो 2 दशकमा नेपालको मिडिया र राजनीतिमा आएको उथलपुथललाई प्रष्टै देखाउँछ।
मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नुभयो।
मान्छे मरेर गयो।
यदि कसैले नेपाली ट्रोल जेनेरेटर भन्ने एप चलाएको छ भने त्यहाँ एउटा रमाइलो कुरा देखिन्छ। त्यो एपमा सुरुदेखि नै एउटा फिचर छ, ऋषि धमला ट्रोल्स। हो, आजको हाम्रो मुख्य प्रश्न यही हो, एकजना चर्चित पत्रकार कसरी एउटा मिम बने? यो प्रश्नको उत्तर खोज्न हामीले समयको यात्रा गर्नुपर्छ, त्यो पनि आजभन्दा झन्डै 20 वर्ष पछाडि। ल, अब एकछिन कल्पना गरौँ त सन् 2003 को नेपाल। त्यो बेला देश एकदमै गम्भीर राजनीतिक सङ्कटबाट गुज्रिरहेको थियो। सन् 2003 को नेपालको तस्विर कस्तो थियो होला? हेर्नुहोस् त, एकातिर शान्तिको आशामा विशाल राजनीतिक र्यालीहरू भइरहेका थिए अनि अर्कोतिर द्वन्द्वले तहसनहस पारेको भवनको भग्नावशेष। देश आशा र विनाशको ठिक बीचमा उभिएको थियो। त्यसो भए त्यो बेलाको अवस्था कस्तो थियो त? ल, अलिकति विस्तारमा हेरौँ। सरकार र माओवादी विद्रोही बीच नाममात्रको एकदमै कमजोर युद्धविराम थियो। बाबुराम भट्टराई जस्ता माओवादी नेताहरू पहिलो पटक शान्तिवार्ताका लागि काठमाडौँमा सार्वजनिक भएका थिए, जुन आफैमा ठूलो कुरा थियो। तर राजधानी बाहिर गाउँघरतिर चन्दा आतंक र डरको माहौल उस्तै थियो। देश द्वन्द्वले भत्काएका बाटाहरू, पुलहरूसँग जुझिरहेको थियो अनि त्यसमाथि वातावरणीय प्रदूषण र वन्यजन्तु तस्करी जस्ता समस्याहरू त छँदै थिए। त्यो समय मान्छेहरूको मनमा के थियो होला? आशा थियो, तर डर पनि उत्तिकै थियो। नेपाली टाइम्सको एउटा सम्पादकीयले यो कुरालाई एकदमै राम्रोसँग समातेको छ। त्यसमा लेखिएको थियो, युद्धले थाकेका नेपालीहरू यो शान्तिप्रति शङ्कालु छन्। बारम्बार उनीहरू हाम्रा रिपोर्टरहरूलाई भन्छन् कि उनीहरू फेरि सबै कुरा सुरु हुन्छन् कि भनेर कति डराएका छन्। अनि ठ्याक्कै यही तनाव र अनिश्चितताको बीचमा हाम्रो कथाका मुख्य पात्रको उदय हुन्छ, ऋषि धमला। उनी त्यो समयका लागि एक विशेष पत्रकार थिए।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
त्यो बेला उनलाई कसरी हेरिन्थ्यो त? नेपाली टाइम्सले नै अप्रिल 2003 मा लेखेको थियो, एक आत्मप्रचारक तर समाचार सुँघ्ने अचम्मको क्षमता भएको। मतलब उनी विवादास्पद त थिए, तर उनको प्रभावलाई कसैले नकार्न सक्दैनथ्यो। रिपोर्टर्स क्लबको अध्यक्षको रूपमा धमलाले आफूलाई सधैँ घटनाको केन्द्रमा राख्थे। सायद धेरैलाई त्यो तस्बिर याद होला जहाँ उनी तत्कालीन प्रधानमन्त्री र शीर्ष माओवादी वार्ताकारको ठ्याक्कै बीचमा घुसेका थिए। उनी समाचार कुरेर बस्दैनथे, बरु दुई विपरीत पक्षलाई आम्ने सामने गराएर आफै समाचार बनाउँथे। त्यसो भए यस्तो सङ्कटको बेला आम मानिससम्म समाचार कसरी पुग्थ्यो त? सूचनाको मुख्य स्रोत के थियो? त्यो बेलाको मिडियामा आकाश पातालको फरक थियो। भनौँ न, एकातिर थिए सरकारका रेडियो र पत्रिकाहरू, अनि अर्कोतिर थियो एउटा यस्तो आवाज जसमा सबैले विश्वास गर्थे। त्यो थियो सर्टवेभ रेडियोमा आउने बीबीसी नेपाली सेवा। द्वन्द्वमा रहेका दुवै पक्षले समेत यसलाई भरपर्दो मान्थे। बीबीसीको पहुँच कति थियो होला? अनुमान अनुसार लगभग 15 लाख श्रोता थिए। सोच्नुहोस् त, त्यो जमानामा यो कति ठूलो सङ्ख्या हो। यसले के देखाउँछ भने मानिसहरू निष्पक्ष र भरपर्दो समाचारका लागि कति भोका थिए। अब कथालाई अलिकति अगाडि बढाउँ। सन् 2003 को त्यो भूमिकाबाट आजको दिनसम्म आइपुग्दा उनको सार्वजनिक छविमा यति ठूलो परिवर्तन कसरी आयो, अब त्यसबारे कुरा गरौँ। उनको यो यात्रालाई हेर्ने हो भने तीनवटा ठूला टर्निङ पोइन्ट देखिन्छ। 2003 मा उनी थिए the man in the middle, एक शक्तिशाली मिडिया मध्यस्थकर्ता। त्यसको लगभग 20 वर्षपछि 2022 मा उनीमाथि प्रेस काउन्सिलले छानबिन गर्यो। अनि आज उनी एउटा मोबाइल एपको ट्रोल फिचर बनेका छन्। यो 2022 को प्रेस काउन्सिलको घटना के थियो त? काउन्सिलले उनको व्यवहारलाई लिएर स्पष्टीकरणै मागेको थियो। खासमा उनीमाथि नेपाल बार एसोसिएसनको एउटा बैठकमा जबरजस्ती छिरेको आरोप लागेको थियो। त्यो बेला प्रेस काउन्सिलका अध्यक्षले पनि पत्रकारले आफ्नो मर्यादा आफै राख्नुपर्छ भनेर कडा टिप्पणी गरेका थिए। अनि अब आउँछ यो पुरै रूपान्तरणको अन्तिम र सबैभन्दा रोचक अध्याय, त्यो हो डिजिटल युगको आगमन।
पछिल्लो 20 वर्षमा मिडियाको दुनियाँ कति बदलियो कल्पना गर्नुहोस् त। 2003मा के थियो? सर्टवेभ रेडियो, पत्रिका अनि समाचारका लागि केही सीमित मान्छेमा भर पर्नुपर्ने अवस्था। तर आज 2020को दशकमा social media, mobile app, meme, roast, जो कोही पनि एकै रातमा भाइरल हुन सक्छ अनि तुरुन्तै उसको बारेमा मान्छेहरूले आफ्नो धारणा बनाइहाल्छन्।
यो कथाको अन्तिम टुक्रा जोड्न मिम कल्चर भनेको के हो त्यो बुझ्न जरुरी छ। छोटकरीमा भन्दा यो एउटा यस्तो अनलाइन चलन हो जहाँ कुनै विचार, फोटो वा भिडियो खास गरी रमाइलो खालको इन्टरनेटमा आगो जसरी फैलिन्छ।
र हो, यहीँनिर हाम्रो सुरुको प्रश्नको जवाफ आइपुग्छ। ऋषि धमला आज एक नेपाली मिम जेनेरेटर एपमा एउटा बिल्टन फिचर बनिसकेका छन्। मतलब उनको अनुहार र नाम प्रयोग गरेर मानिसहरू सोशल मिडियाका लागि ट्रोल्स वा रमाइला सामग्री बनाउँछन्। तर यो कथा ऋषि धमलाको मात्रै होइन। उनको यो यात्राले त मिडियामा आएको एउटा विश्वव्यापी परिवर्तनलाई देखाउँछ। आजको समयमा चर्चित व्यक्तित्वहरू समाचार सुनाउने माध्यम मात्र रहेनन्, उनीहरू आफै समाचारको कन्टेन्ट बनेका छन्। यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। आजको यो डिजिटल र भाइरल मिडियाको दुनियाँमा के भनियो भन्ने कुरा भन्दा कसैको बारेमा चर्चा हुनु नै बढी महत्त्वपूर्ण भइसकेको हो त? यो प्रश्नमा एकपटक विचार गरौँ।